हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको आर्थिक अवस्थाबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही जीके सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई चाहिँ कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, बालाजु औद्योगिक क्षेत्र कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन नम्बर ए मा रहेको छ अमेरिका, अप्सन नम्बर बी मा रहेको छ जर्मनी, अप्सन नम्बर सी मा रहेको छ भारत र अप्सन नम्बर डी मा रहेको छ नेदरल्यान्ड। सही विकल्प दिनुहोस् साथीहरु, बालाजु औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा चाहिँ निर्माण भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए अमेरिका है त। बालाजु औद्योगिक क्षेत्र चाहिँ अमेरिकाको सहयोगमा चाहिँ निर्माण भएको थियो भने कहिले भएको थियो त यो निर्माण चाहिँ? विक्रम सम्वत 2016 मा चाहिँ यो निर्माण भएको थियो र जर्मनीको सहयोगमा चाहिँ हाम्रो भक्तपुर औद्योगिक क्षेत्रको चाहिँ निर्माण भएको थियो है त। भक्तपुर औद्योगिक क्षेत्रको चाहिँ निर्माण भएको थियो। कहिले भएको थियो साथीहरु? भक्तपुर औद्योगिक क्षेत्रको चाहिँ स्थापना चाहिँ विक्रम सम्वत 2035 सालमा चाहिँ भएको थियो भने भारतको सहयोगमा चाहिँ हाम्रो नेपालगञ्ज है त, नेपालगञ्ज औद्योगिक क्षेत्र चाहिँ भारतको सहयोगमा निर्माण भएको थियो भने नेपालगञ्ज औद्योगिक क्षेत्रको चाहिँ स्थापना विक्रम सम्वत 2030 सालमा चाहिँ भएको थियो भने नेदरल्यान्डको सहयोगमा चाहिँ हाम्रो वीरेन्द्रनगर औद्योगिक क्षेत्र है त, वीरेन्द्रनगर औद्योगिक क्षेत्रको चाहिँ स्थापना भएको थियो भने कहिले भएको थियो साथीहरु? विक्रम सम्वत 2038 सालमा चाहिँ भएको थियो भनेर चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, वित्तीय क्षेत्र अन्तर्गत नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर ए मा रहेको छ 11, अप्सन नम्बर बी मा रहेको छ 5, अप्सन नम्बर सी मा रहेको छ 4 र अप्सन नम्बर डी मा रहेको छ 10। सही विकल्प दिनुहोस् साथीहरु, वित्तीय क्षेत्र अन्तर्गत चाहिँ नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? यो चाहिँ एकदमै महत्त्वपूर्ण सङ्गठित संस्थाको प्रश्न हो। यसको सही विकल्प चाहिँ अप्सन नम्बर डी मा रहेको 10 हुन्छ, जुन चाहिँ साथीहरु औद्योगिक क्षेत्र अन्तर्गत पनि यही नै हो है त। औद्योगिक क्षेत्र है त, औद्योगिक क्षेत्र है त, औद्योगिक क्षेत्र अन्तर्गत र वित्तीय क्षेत्र अन्तर्गत चाहिँ नेपालमा चाहिँ 10वटा सार्वजनिक संस्थान रहेका छन् र 11वटा भनेको चाहिँ सेवा क्षेत्र अन्तर्गतका हुन् है त। सेवा क्षेत्र अन्तर्गतका चाहिँ सार्वजनिक संस्थान 11वटा र 5वटा भनेको चाहिँ के हो त साथीहरू? 5वटा भनेको चाहिँ सामाजिक र जनउपयोगी है त। के त साथीहरू? सामाजिक र जनउपयोगी है त। सामाजिक र जनउपयोगी क्षेत्र अन्तर्गत चाहिँ 5वटा र 4वटा भनेको चाहिँ कुन हो त? यो चाहिँ के हो त साथीहरू? हाम्रो व्यापार क्षेत्रका है त, व्यापार क्षेत्र अन्तर्गत है त। व्यापार क्षेत्र अन्तर्गत चाहिँ 4वटा र यहाँनिर साथीहरू 5वटा भन्यो भने चाहिँ सामाजिक र जनउपयोगी क्षेत्र अन्तर्गत र 11वटा चाहिँ सेवा क्षेत्र अन्तर्गत र यो 10वटा भनेको चाहिँ वित्तीय क्षेत्र अन्तर्गत र औद्योगिक क्षेत्र अन्तर्गत गरी जम्मा चाहिँ साथीहरू नेपालमा 45वटा चाहिँ सार्वजनिक संस्थान रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले भारतसँग कहिले बिप्पा सम्झौता गरेको थियो? अप्सन नम्बर ए मा रहेको छ 1993, अप्सन नम्बर बी मा रहेको छ 2011, अप्सन नम्बर सी मा रहेको छ 2009 र अप्सन नम्बर डी मा रहेको छ 1999। सही विकल्प दिनुहोस् साथीहरू, नेपालले चाहिँ भारतसँग कहिले बिप्पा सम्झौता गरेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 2011 है त। नेपालले चाहिँ भारतसँग चाहिँ 2011 मा चाहिँ बिप्पा सम्झौता चाहिँ गरेको थियो भने अहिलेसम्म चाहिँ नेपालले चाहिँ 6वटा देशसँग चाहिँ बिप्पा सम्झौता गरिरहेको छ। त्यो मध्ये पहिलो चाहिँ कुन हो त? पहिलो भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? फ्रान्स हो भनेर चाहिँ बुझ्नु होला। पहिलो चाहिँ फ्रान्स हो। कहिले गरेको थियो त? 1983 मा चाहिँ गरेको थियो भने अन्तिम चाहिँ हाम्रो कुन हो त? भारत हो, जुन चाहिँ 2011 मा चाहिँ गरेको थियो र यो 1993 मा चाहिँ बेलायतसँग गरेको थियो है त। नेपालले चाहिँ बिप्पा सम्झौता चाहिँ 1993 मा चाहिँ बेलायतसँग गरेको थियो भने 2009 मा चाहिँ फिनल्यान्डसँग गरेको थियो, फिनल्यान्डसँग भने 1999 मा चाहिँ मरिसससँग गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो। र नेपालले भारतसँग कहिले बिप्पा सम्झौता गरेको रहेछ त? 2011 मा भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा स्मार्ट लाइसेन्सको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 2013, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2075, अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2072 र अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2076। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा चाहिँ स्मार्ट लाइसेन्सको सुरुवात चाहिँ कहिलेदेखि भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी विक्रम सम्वत 2072 है त। नेपालमा चाहिँ स्मार्ट लाइसेन्सको सुरुवात चाहिँ विक्रम सम्वत 2072 मा भएको हो भने विक्रम सम्वत 2013 मा चाहिँ त्रिभुवन राजपथको चाहिँ स्थापना भएको थियो नेपालमा है त। त्रिभुवन राजपथ है त, जुन चाहिँ पहिलो पनि हो, त्रिभुवन राजपथको चाहिँ स्थापना भएको थियो र विक्रम सम्वत 2075 मा चाहिँ पानी जहाज कार्यालयको स्थापना भएको थियो चाहिँ नेपालमा है त। के त साथीहरू? पानी जहाज कार्यालय है त। पानी जहाज कार्यालयको स्थापना कहिले भएको रहेछ त? विक्रम सम्वत 2075 मा भने यो विक्रम सम्वत 2076 मा नेपालमा चाहिँ बिजुली बसको सुरुवात है त। नेपालमा बिजुली बस है त, नेपालमा चाहिँ बिजुली बसको चाहिँ सुरुवात कहिलेदेखि भएको हो त? कहिलेदेखि त? विक्रम सम्वत 2076, जुन चाहिँ हामी चाहिँ साथीहरू इभी गाडी भनेर पनि बुझ्छौँ, बिजुली बसको सुरुवात चाहिँ कहिले भएको रहेछ त साथीहरू? विक्रम सम्वत 2076 कति त? 76 भदौको 23 गते है त, भदौको 23 गते भएको थियो भने यहाँनिर साथीहरू 2072मा चाहिँ के भएको थियो त? पानी जहाज कार्यालयको स्थापना भएको थियो फागुन 2 है त, 2072 फागुन 2 मा भएको थियो भने 2075मा चाहिँ हाम्रो के भएको थियो त? 2075मा चाहिँ पानी जहाज कार्यालय है त साथीहरू, 2075मा पानी जहाज कार्यालय 2075 फागुन 2 र यो 2072मा चाहिँ के भएको थियो त? 2072मा चाहिँ यो नेपालमा चाहिँ स्मार्ट लाइसेन्सको सुरुवात भने विक्रम सम्वत 2013मा चाहिँ त्रिभुवन राजपथको स्थापना र यहाँनिर साथीहरू बिजुली बस अर्थात् इभी गाडीको सुरुवात चाहिँ विक्रम सम्वत 2076 भदौको 23 गते इभी गाडी। फेरि एकचोटि हेर्नुहोस् साथीहरू प्रश्न, विक्रम सम्वत 2013मा चाहिँ त्रिभुवन राजपथको स्थापना र यहाँनिर साथीहरू विक्रम सम्वत 2075 फागुन 2 मा चाहिँ पानी जहाज कार्यालयको स्थापना र विक्रम सम्वत 2072मा चाहिँ के भएको थियो त? नेपालमा चाहिँ स्मार्ट लाइसेन्सको सुरुवात र विक्रम सम्वत 2076मा चाहिँ के भएको थियो? 76 भदौ 23मा चाहिँ इभी गाडी अर्थात् बिजुली बसको चाहिँ नेपालमा सुरुवात भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ, कर्णाली प्रदेशका कतिवटा जिल्ला साक्षर घोषित भइसकेका छन्? अप्सन नम्बर एमा रहेको छ 8, अप्सन नम्बर बीमा रहेको छ 9, अप्सन नम्बर सीमा रहेको छ 10 र अप्सन नम्बर डीमा रहेको छ 7। सही विकल्प दिनुहोस् साथीहरू, कर्णाली प्रदेशका चाहिँ कतिवटा जिल्ला चाहिँ साक्षर घोषित चाहिँ भइसकेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 9वटा है त। अहिलेसम्म चाहिँ 9वटा जिल्लाहरू साक्षर भइसकेका छन्, जुन चाहिँ साथीहरू एउटा बाँकी छ। कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 9वटा भइसक्यो भने एउटा बाँकी छ, जुन चाहिँ कुन हो त? डोल्पा हो भनेर चाहिँ तपाईँले बुझ्नु होला, डोल्पा। र अहिलेसम्म चाहिँ नेपालमा चाहिँ 68वटा जिल्ला चाहिँ साक्षर घोषित भइसकेका छन् भने यहाँनिर साथीहरू 9वटा जिल्ला चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ 9वटा जिल्ला चाहिँ साक्षर घोषित हुन बाँकी छन्, जुन चाहिँ मधेस प्रदेशका 8वटा र कर्णाली प्रदेशको यो डोल्पा एकवटा गरेर चाहिँ जम्मा 9वटा चाहिँ के रहेका छन् त? जिल्लाहरू चाहिँ साक्षर घोषित हुन चाहिँ बाँकी रहेका छन् भने यहाँनिर साथीहरू 68औं जिल्ला कुन हो त साथीहरू? नेपालमा चाहिँ 68वटा जिल्ला चाहिँ साक्षर घोषित भएका छन् भने 68औं चाहिँ हाम्रो कालीकोट हो भनेर चाहिँ बुझ्नु होला। कालीकोट चाहिँ कहिले साक्षर घोषित भयो त? विक्रम सम्वत 2082 असोजको 9 गते, असोजको 9 गते भयो भनेर बुझ्नु होला। र 67औं भन्यो भने चाहिँ कुन हो त? 67औं भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? हुम्ला हो भनेर चाहिँ तपाईँले बुझ्नु होला। र कहिले त? विक्रम सम्वत 2082 जेठको 9 गते चाहिँ के भयो त? हुम्ला चाहिँ साक्षर घोषित भएको थियो। र यहाँनिर साथीहरू नेपालको चाहिँ सबैभन्दा पहिलो है त, पहिलो चाहिँ जिल्ला कुन हो त साक्षर घोषित चाहिँ सिन्धुपाल्चोक हो है त। पूर्ण साक्षर भन्यो भने चाहिँ हाम्रो भक्तपुर हो भने पहिलो साक्षर भन्यो भने चाहिँ सिन्धुपाल्चोक हो, जुन चाहिँ विक्रम सम्वत 2071 असार 2 गते चाहिँ के भएको थियो त? साक्षर घोषित भएको थियो भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन सञ्चारको माध्यम होइन? अप्सन नम्बर एमा रहेको छ रेडियो, अप्सन नम्बर बीमा रहेको छ सिनेमा, अप्सन नम्बर सीमा रहेको छ इमेल र अप्सन नम्बर डीमा रहेको छ पत्र पत्रिका। सही विकल्प दिनुहोस् साथीहरू, तलका मध्ये सञ्चारको माध्यम चाहिँ कुन होइन त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रेडियो है त। रेडियो चाहिँ के हो त साथीहरू? सञ्चारको माध्यम चाहिँ होइन। सञ्चारका माध्यम चाहिँ दुई प्रकारका हुन्छन् है त, दुई प्रकारका, जुन चाहिँ साथीहरू एकतर्फी र दुईतर्फी है त, एकतर्फी र दुईतर्फी है त, एकतर्फी वा दुईतर्फी गरी चाहिँ सञ्चारका माध्यम चाहिँ दुई प्रकारका हुन्छन् भने यहाँनिर साथीहरू एकतर्फी चाहिँ जस्तै पत्र पत्रिका है त, पत्र पत्रिका एकतर्फी, अनि त्यसपछि गएर साथीहरू हाम्रो रेडियो पनि एकतर्फी हो भने यहाँनिर साथीहरू दुईतर्फी भन्यो भने चाहिँ कुन हो त साथीहरू? टेलिफोन है त, टेलिफोन हो। र यहाँनिर साथीहरू कम्प्युटर यिनीहरू चाहिँ के हो त साथीहरू? दुईतर्फी हो भने एकतर्फी सञ्चारको माध्यम चाहिँ कुन हो त साथीहरू? पत्र पत्रिका, रेडियो हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, क्युआर कोड लागू गर्ने पहिलो बैङ्क कुन हो? नेपालको पहिलो बैङ्क कुन हो? अप्सन नम्बर एमा रहेको छ एसबिआई ब्याङ्क, अप्सन नम्बर बीमा रहेको छ लक्ष्मी बैङ्क, अप्सन नम्बर सीमा रहेको छ कुमारी बैङ्क, अप्सन नम्बर डीमा रहेको छ नबिल बैङ्क लिमिटेड। सही विकल्प दिन्छ साथीहरू, क्युआर कोड लागू गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Nabil bank limited है त। नबिल ब्याङ्क लिमिटेड चाहिँ क्युआर कोड लागू गर्ने नेपालको चाहिँ पहिलो ब्याङ्क हो भने एसबिआई ब्याङ्क चाहिँ नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने है त। नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने बैङ्क कुन हो त? एसबिआई ब्याङ्क हो। लक्ष्मी बैङ्क चाहिँ साथीहरू नेपालमा सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ है त, एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने बैङ्क चाहिँ हाम्रो लक्ष्मी ब्याङ्क हो भने कुमारी बैङ्क चाहिँ साथीहरू नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ है त, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात है त, ब्याङ्किङ सेवाको सुरुवात चाहिँ कुमारी बैङ्क। लक्ष्मी ब्याङ्कले चाहिँ एसएमएस, नेपालमा सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात, एसबिआई ब्याङ्कले चाहिँ नेपालमा सर्वप्रथम रोबोट प्रयोग र यहाँनिर साथीहरू नबिल ब्याङ्क लिमिटेड चाहिँ नेपालमा सबैभन्दा पहिले क्युआर कोड लागू गर्ने ब्याङ्क हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 मा रहेको छ, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित रहेको छ?
अप्सन नम्बर एमा रहेको छ सोलुखुम्बु, अप्सन नम्बर बीमा रहेको छ लमजुङ, अप्सन नम्बर सीमा रहेको छ दोलखा र अप्सन नम्बर डीमा रहेको छ स्याङ्जा। सही विकल्प दिनुहोस् साथीहरू, कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा चाहिँ अवस्थित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी स्याङ्जा है त। स्याङ्जामा चाहिँ हाम्रो कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ अवस्थित रहेको छ भने जसको चाहिँ क्षमता भन्यो भने चाहिँ 1,40,000 किलोवाट रहेको छ है त। 1,40,000 किलोवाट चाहिँ क्षमता रहेको छ कालीगण्डकी ए जलविद्युत आयोजनाको, जुन चाहिँ स्याङ्जा जिल्लामा अवस्थित रहेको छ भने यहाँनिर साथीहरू हाम्रो अरू के बुझ्नु पर्यो त्यो प्रश्नमा लमजुङ भनेको छ। लमजुङमा चाहिँ मध्य मर्स्याङ्दी है त, मध्य मर्स्याङ्दी है त, मध्य मर्स्याङ्दी जलविद्युत आयोजना चाहिँ लमजुङ जिल्लामा अवस्थित रहेको छ, जसको चाहिँ 70,000 किलोवाट है त, 70,000 किलोवाट चाहिँ विद्युत क्षमता रहेको छ भनेर बुझ्नु होला। र दोलखामा चाहिँ हाम्रो खिम्ती जलविद्युत आयोजना है त, खिम्ती जलविद्युत आयोजना चाहिँ रहेको छ, जसको चाहिँ 60,000 किलोवाट चाहिँ क्षमता, विद्युत क्षमता रहेको छ है त, 60,000 किलोवाट भनेर बुझ्नु होला। र सोलुखुम्बुमा चाहिँ साथीहरू हाम्रो सोलु दुधकोशी है त, सोलु दुधकोशी है त, सोलु दुधकोशी जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा रहेको छ त? सोलुखुम्बुमा रहेको छ, जसको चाहिँ साथीहरू 86,000 किलोवाट है त, 86,000 किलोवाट चाहिँ के रहेको छ त? विद्युत क्षमता रहेको छ। त्यसैले चाहिँ साथीहरू प्रश्नमा चाहिँ कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित रहेको छ भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर डी स्याङ्जा चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको थियो? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ अमेरिका, अप्सन नम्बर सीमा रहेको छ अस्ट्रेलिया, अप्सन नम्बर डीमा रहेको छ जर्मनी। सही विकल्प दिनुहोस् साथीहरू, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ कुन देशबाट भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी अस्ट्रेलिया है त। विश्वमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट भएको थियो भने यहाँनिर साथीहरू विश्वमा चाहिँ बजेटको सुरुवात चाहिँ बेलायतबाट है त। विश्वमा बजेट है त, विश्वमा बजेटको सुरुवात भन्यो भने चाहिँ हाम्रो बेलायतबाट भएको थियो। कहिले त? सन् 1733 मा है त। विश्वमा बजेटको सुरुवात भन्यो भने चाहिँ बेलायत र विश्वमा लैङ्गिक उत्तरदायी बजेट भन्यो भने चाहिँ अस्ट्रेलिया। यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? विश्वमा चाहिँ अमेरिकाबाट चाहिँ कार्यक्रम बजेटको सुरुवात है त, के त? कार्यक्रम बजेट है त, कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो भने लैङ्गिक उत्तरदायी बजेटको चाहिँ अस्ट्रेलिया र विश्वमा बजेटको चाहिँ बेलायत सन् 1733 मा। र बजेटको सुरुवात गर्ने व्यक्ति को थियो त साथीहरू? बजेटको सुरुवात गर्ने व्यक्ति चाहिँ रोबर्ट वालपोल है त, रोबर्ट वालपोल चाहिँ बजेटको सुरुवात गर्ने व्यक्ति थिए भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ, देखाएका मध्ये कुन वित्तीय संस्थाको स्थापना सबैभन्दा पहिला भएको हो? अप्सन नम्बर एमा रहेको छ कृषि विकास बैंक, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक, अप्सन नम्बर सीमा रहेको छ राष्ट्रिय बिमा संस्थान, अप्सन नम्बर डीमा रहेको छ नागरिक लगानी कोष। सही विकल्प दिनुहोस् साथीहरू, देखाएका मध्ये कुन वित्तीय संस्थाको चाहिँ स्थापना सबैभन्दा पहिला भएको हो त? यो प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंक चाहिँ देखाएका मध्ये चाहिँ सबैभन्दा पहिले स्थापना भएको चाहिँ वित्तीय संस्था हो। कृषि विकास बैंकको स्थापना चाहिँ विक्रम सम्वत 2024 माघ 7 मा भएको थियो र राष्ट्रिय बिमा संस्थानको चाहिँ 2024 विक्रम सम्वत 2024 पुस 1 मा भएको थियो। नागरिक लगानी कोषको स्थापना चाहिँ विक्रम सम्वत 2047 चैत्र 4 मा भएको थियो र राष्ट्रिय वाणिज्य बैंकको स्थापना चाहिँ कहिले भएको थियो त? तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यहाँनिर साथीहरू यस्तै अन्य भिडियोको लागि र समसामयिक प्रश्नहरूको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।